ल, हाम्रो क्लास 12 को प्रोपर्टिज अफ ट्रायंगलको धेरै डिमान्ड देखियो कि धेरै विद्यार्थीले कमेन्ट गरेका छ प्रोपर्टिज अफ ट्रायंगल भनेर। ठिकै छ, प्रोपर्टिज अफ ट्रायंगल पनि हामीले सुरु गरौँ होइन। धेरै टपिकहरू हामीले त गरिसकेका छौँ, अब यो पनि एउटा बाँकी थियो, अब बाँकीबाट एउटा यो पनि हामीले अब सुरु गरेका प्रोपर्टिज अफ ट्रायंगल। अब ट्रायंगलको प्रोपर्टिजको बारेमा पढ्ने भन्दाखेरि एउटा ट्रायंगल सबभन्दा पहिले बनाइदिनुहोस्, एउटा ट्रायंगल छ, ठिक छ। ट्रायंगलको भर्टेक्स ए बी सी छ। यो प्रोपर्टिज अफ ट्रायंगलमा हामीले यो ट्रायंगलको तीनवटा भर्टेक्सलाई हामीले एउटा भर्टेक्सलाई ए, अर्कोलाई बी र लास्टकोलाई एउटालाई सी भन्ने होइन। यो भनेपछि भर्टेक्स ए को अपोजिट साइडको लेन्थलाई भनेको यो लेन्थलाई ए भन्ने, भर्टेक्स बी को अपोजिट साइडको लेन्थलाई बी भन्ने र भर्टेक्स सी को अपोजिट साइडको लेन्थलाई के भन्ने त सी भन्ने, ठिक छ। भर्टेक्स भयो, तीनवटा साइडको लेन्थ भयो। लेन्थ कहाँबाट लिने भन्दाखेरि यसमा मात्र होइन, यो प्रोपर्टिज अफ ट्रायंगल भरिको कुरा हुँदैछ र त्यसपछि सोलुसन अफ ट्रायंगल पनि आउँछ। यो सबैमा ट्रायंगलको तीनवटा साइडको लेन्थको कुरा गर्दाखेरि भर्टेक्स ए को अपोजिट साइडको लेन्थ ए नै लिने हो, भर्टेक्स बी को अपोजिट साइडको लेन्थ बी नै लिने र सी को अपोजिट साइडको सी नै लिने। यसरी नै सबैमा कन्सिडर गरेका छ, ठिक छ। यो कुरालाई याद राख्नु होला। त्यसपछि यो भित्रको एङ्गल जुन ए छ यसलाई एङ्गल ए भन्ने, भर्टेक्स एमा भएको इन्टेरियर एङ्गललाई ट्रायंगलको भित्रको एङ्गललाई ए भन्ने अनि यताकोलाई बी भन्ने र यो एङ्गललाई कति भन्ने सी भन्ने। भनेको भर्टेक्स एमा एङ्गल ए, भर्टेक्स बीमा एङ्गल बी र भर्टेक्स सीमा एङ्गल सी भयो। यो भयो भर्टेक्स साइड लेन्थ र एङ्गलको कुरा। त्यसपछि यसमा एउटा आउँछ पेरिमिटरको कुरा आउँछ। पेरिमिटर, अब ट्रायंगलको पेरिमिटर पनि हुन्छ। अब ट्रायंगलको पेरिमिटर भनेको के हो त? A plus B plus C भनेको तीनवटै साइडको लेन्थ, ठिक छ। तीनवटै साइडको लेन्थको सम के हो त? ट्रायंगलको पेरिमिटर। र ट्रायंगलको पेरिमिटरलाई 2S ले डिनोट गरिन्छ र यो भनेको A plus B plus C। र यहाँबाट एस इक्वल्स टु के भन्न पाइन्छ? A plus B plus C by 2। र यो एसलाई या A plus B plus C by 2 लाई के भन्छ? सेमी पेरिमिटर, सेमी पेरिमिटर भन्दा रहेछ, ठिक छ। अब ट्रायंगलको कुरा र यसको पेरिमिटरको कुरा आइसक्यो र यसमा एउटा सिम्बल युज गर्छ है। यसमा यो प्रोपर्टिज अफ ट्रायंगलमा एउटा सिम्बल युज गर्छ। यो यस्तो खालको सिम्बल यदि कतै देखियो भने, यस्तो खालको सिम्बल यदि कतै देखियो भने यसलाई एरिया अफ ट्रायंगल भनेर बुझ्नु होला। यो सिम्बल भनेको जस्तै कहाँ त अब जस्तै कुनै ठाउँमा यस्तो पनि लेखेको हुन सक्छ, ट्रायंगल एबिसी। अब यो केसमा एरिया बुझ्नु पर्दैन होइन, छ भने तर कुनै कुनै केसमा लेखेका यस्तोलाई पनि होइन, एरिया अफ ट्रायंगल यसरी पनि लेख्न सक्छ, ट्रायंगल अनि एबिसी पनि दिन सकिन्छ होइन। तर मेनली यसले रिप्रेजेन्ट गर्ने भनेको ट्रायंगललाई हो। तर कुनै कुनै ठाउँमा के गर्छ भनेपछि एरिया अफ ट्रायंगलको ठाउँमा यो स्मल ट्रायंगल पनि युज गरेको देखिन्छ है। त्यो अब कहाँ कहाँ युज भएको छ होइन, त्यसमा डिपेन्ड गर्छ। त्यो आफै पनि यस्ता कुराहरू बुझिन्छ, त्यो पछि अब ठाउँ ठाउँमा आउँछ, पछि हामीले कुरा गरौँला होइन। यस्ता खालको अब सिम्बलहरू भेटियो भने र पक्कै पनि भेटिन्छ पनि एक्सर्साइज गर्ने बेलामा, ठिक छ। यो भयो ट्रायंगलको बेसिक इन्फर्मेसन भयो हामीलाई यो प्रोपर्टिज अफ ट्रायंगलमा चाहिने, ठिक छ। त्यसपछि अब नेक्स्ट यो पछिका कुरा सबभन्दा पहिले आउँछ cosine law. Cosine law, cosine law के हो त? इन एनी ट्रायंगल एबिसी को कुरा गर्दाखेरि cos A equals to formula छ b square plus c square minus a square by 2bc and cos B को फर्मुला छ a square plus c square minus b square by 2ac and cos C equals to हुन्छ a square plus b square minus a square plus b square, ठिक त छ। यो भनेको a square plus b square अनि minus c square by 2ab। यहाँ सी छ भने सी स्क्वायर माइनसमा, बी छ भने बी स्क्वायर माइनसमा, ए छ भने ए स्क्वायर माइनसमा, BC square, AC square, AB square, AB, AC, BC. Okay, ठिक छ। यो भयो कोसाइन ल। कुनै ट्रायंगल, कुनै इन एनी ट्रायंगल एबिसीमा यो तीनवटा ल छ, कस ए, कस बी र कस सी को रुल छ हैन। अब यसको डेरिभेसन पनि हैन, अब अहिले नयाँमा त 79 to 81 को कुरा गर्दाखेरि सोधेको देखिँदैन हैन, यो अहिलेका त कुरा गर्दाखेरि। तर पहिले चाहिँ निकै कोसाइन ल सोधेको छ है। अब तीनवटा साइन ल, कोसाइन ल र अर्को एउटा प्रोजेक्सन ल छ। साइन ल र कोसाइन लमा सबभन्दा धेरै सोधेको भनेको साइन ल नै, के अरे कोसाइन ल नै रहेछ। त्यही भएर हामीले कोसाइन लको डेरिभेसन पनि गर्ने, ठिक छ। अब यसको डेरिभेसनको लागि, ठिक छ, यसको डेरिभेसनको लागि हामीले के गर्ने, ठिक छ, एउटा ट्रायंगल बनाइदिने, ठिक छ, एउटा ट्रायंगल बनाइदिने। यो ट्रायंगल छ, यसलाई भन्ने यो ट्रायंगल ए, यो बी र यसलाई भन्ने सी। ओके, ठिक छ। यो हो एक्स एक्सिस, यो वाई एक्सिस र यो ओरिजिन हो। क्लियर छ? ट्रायंगल एबिसी बनाइदिने, जसमा भर्टेक्स ए लाई ओरिजिनमा राख्ने र साइड एबीले कहाँ राख्ने त एक्स एक्सिसको एलङ राख्ने र भर्टेक्स सी को अपोजिट साइडको लेन्थ यो सी भयो, भर्टेक्स ए को अपोजिट साइडको लेन्थ ए भयो र भर्टेक्स बी को अपोजिट साइडको लेन्थ कति भयो त बी भयो। अघि पनि हामीले कुरा गरेको यो बेसिक कुराहरू। त्यसपछि अब यो कुराहरूलाई यहाँ लेखौँ हामीले एकचोटि। यसको प्रुफको कुरा गर्दाखेरि हैन, सबभन्दा पहिले ट्रायंगलको बारेमा लेखौँ। एउटा ट्रायंगल कन्सिडर गर्ने, consider a triangle ABC such that one vertex A at origin and side, कुन साइड हो, AB along x axis। यसरी कन्सिडर गर्ने कि जसमा एउटा भर्टेक्स ए ओरिजिनमा छ र side AB along x axis छ। ओके, ठिक छ। त्यसपछि हामीले अब फ्रम फिगर कुरा गर्दाखेरि हामीले अब यो सबै साइडका लेन्थहरू छ, यसलाई लेख्दा पनि भयो, यतिकै नलेख्दा पनि केही फरक परेन हैन। जस्तै अब AB equals to C भयो साइड लेन्थहरू, BC equals to A भयो। यो बेकार, यो नलेखेको राम्रो, एक्स्ट्रा प्रेसर लाग्छ विद्यार्थीलाई, फेरि यो यस्ता कुराहरू लेख्न थाल्यो भने कति लामो रहेछ भनेर फेरि भन्न बेर लाग्दैन हैन। त्यही भएर यस्ता कुराहरू लेख्नु पर्दैन, ठिक छ। यी कुराहरू भइसक्यो हैन। त्यसपछि यो ट्रायङ्गलमा एउटा काम हामीले के गरौँ हैन, यो सीबाट हैन, यो सीबाट पर्पेन्डिकुलर लाइन ड्र गरौँ, ठिक छ। सीबाट के गर्ने त, एउटा पर्पेन्डिकुलर लाइन ड्र गर्ने, यहाँबाट एउटा पर्पेन्डिकुलर लाइन ड्र गर्नुहोस्, एउटा पर्पेन्डिकुलर लाइन ड्र गर्नुहोस्, ठिक छ। के गर्ने, पर्पेन्डिकुलर लाइन ड्र गर्ने, यो पर्पेन्डिकुलर छ र यो पोइन्टलाई एम भनौँ, ठिक छ। के गर्ने त, एउटा पर्पेन्डिकुलर ड्र गर्ने र यो पोइन्टलाई के भन्ने त हामीले एम भन्ने, ठिक छ। अब यसमा draw CM perpendicular to AB, हामीले के गर्ने, यो सी पोइन्टबाट CM line एउटा पर्पेन्डिकुलर ड्र गर्ने, कसमा त, कुन लाइनमा, AB लाइनमा गर्ने, ठिक छ, ठिक छ। त्यसो भए यो ट्रायंगल कुन ट्रायंगल हो त, राइट एंगल ट्रायंगल हो। यो कुन ट्रायंगल बन्यो त, AMC या ACM कुन ट्रायंगल बन्छ त, राइट एंगल ट्रायंगल बन्छ। यो राइट एंगल ट्रायंगलमा यो एंगल हो 90 डिग्री, यो एंगल भर्टेक्स ए मा छ भने यो एंगललाई ए भन्न पाइन्छ हैन, यो एंगललाई कति भन्न पाइन्छ, ए भन्न पाइन्छ। यो एंगल ए भयो, के अरे एंगल ए भयो। अब यहाँबाट हामीले कुरा के भन्न सक्छौँ भने यताबाट लेखौँ हैन, इन ट्रायंगल ACM को कुरा गर्नुहोस्। इन ट्रायंगल ACM मा, यो राइट एंगल ट्रायंगलमा कस ए इक्वल्स टु कति हुन्छ, कस भनेको त्यो PBH मा रिलेसन हेर्ने हो भने कस थिटा भनेको बी बाई एच, बी भनेको के त AM, एएम भनेको के हो त? बी हो। बी बाई एच, एच भनेको ओसी, ओसी भनेको एच हो र ओसी भनेको ओसी को लेन्थ कति छ त? बी छ। यहाँबाट एएम इक्वल्स टु के भन्न पाइन्छ? बी कस ए लेख्न पाइन्छ। एएम कति आयो त? बी कस ए आयो। त्यस्तै गरेर फेरि अब निकाल्नुहोस्, यसमा साइन ए निकाल्नुहोस्। के निकालिदिने त? साइन ए निकाल्ने, ठिक छ। त्यस्तै गरेर के निकाल्ने त? साइन ए निकाल्ने, ओके। त्यसपछि साइन ए निकाल्दाखेरि यही राइट एङ्गल ट्रायङ्गलमा साइनमा हुन्छ के त? पी बाई एच। पी भनेको पर्पेन्डिकुलर के त? पर्पेन्डिकुलर के हो त? यो सिएम पर्पेन्डिकुलर, यो बेस र यो हाइपोटेनस हैन र? अब सिएम भनेको पर्पेन्डिकुलर बाई हाइपोटेनस, हाइपोटेनस भनेको ओसी, 90 को अपोजिट साइड ओसी कति छ? बी छ भनेको यो भयो बी। र यहाँबाट सिएम इक्वल्स टु कति आयो त? B sine A. CM कति आयो त? B sine A. अब मलाई भन्नुहोस् त, एउटा आयो के त? एएम, एएम भनेको यो लेन्थ, अर्को आयो सिएम, सिएम भनेको यो लेन्थ, एएम र सिएम। त्यसो भए अब सुन्नुहोस् है कुरा, एएम एदेखि भनेको ओरिजिनदेखि एमसम्मको डिस्टेन्स भनेको ए ओरिजिन भन्नुहोस् या पोइन्ट ए भन्नुहोस्, आखिर यो दुइटै ओरिजिन पोइन्ट भर्टेक्स ए पनि ओरिजिनमा छ, ओरिजिन ओरिजिन भनेको दुइटै पोइन्ट्स एउटै हो, सेम हो, कमन पोइन्ट हो। भनेपछि यहाँदेखि यहाँसम्मको लेन्थ एएम भनेको कति छ? बी कस ए। र यहाँदेखि यहाँसम्मको लेन्थ कति छ त? B sine A. त्यसो भए यो पोइन्ट सी को कोअर्डिनेट भन्न पाइन्छ त? B cos A comma B sine A हुन्छ भनेर भन्न पाइयो कि पाइएन? भन्न पाइन्छ होइन। भनेपछि यो पोइन्टको कोअर्डिनेट भनेको के त? यहाँदेखि यहाँसम्मको एक्स कोअर्डिनेट, यहाँदेखि यहाँसम्मको why coordinate, यहाँदेखि यहाँसम्मको एक्स कोअर्डिनेट भनेको त एएम हो, यहाँदेखि यहाँसम्मको why coordinate भनेको त सिएम हो। दुईटा हामीले निकालेका छौँ। भनेको हामीले यत्रो काम के को लागि गर्यो त? यो पोइन्ट सी को कोअर्डिनेट निकाल्नको लागि गरेको। क्लियर छ? त्यसपछि यो पोइन्टको कोअर्डिनेट यति छ। त्यस्तै गरेर अब हेर्नुहोस् त, भर्टेक्स सी को अपोजिट साइडको लेन्थलाई हामीले सी भनेका छौँ। यो यहाँदेखि यहाँसम्मको लेन्थ कति छ? यहाँदेखि यहाँसम्मको लेन्थलाई हामीले के भनेको त? भर्टेक्स सी को अपोजिट साइड सी, यो लेन्थ सी छ भनेपछि यहाँदेखि यहाँसम्मको लेन्थ सी छ भनेपछि त यो पोइन्टको एक्स कोअर्डिनेट कति हुन्छ त? सी हुन्छ। र यो पोइन्ट एक्स एक्सिसमा छ भने why coordinate कति त? जिरो। भनेको पोइन्ट बी को कोअर्डिनेट के हुने भयो त? सी कामा जिरो। यो लेन्थ सी र यो पोइन्ट एक्स एक्सिसमा छ भने why coordinate zero. अब यहाँसम्मको कुरा आइसकेपछि, लेखिसकेपछि होइन, अब हेर्नुहोस् त, न यो ट्रायङ्गलमा यो जुन साइड सिबी छ, सिबी इक्वल्स टु ए लेख्न पाइन्छ या ए इक्वल्स टु सिबी लेख्न पाइन्छ त? भने मैले भन्न खोजेको यो ट्रायङ्गलमा यो ए इक्वल्स टु सिबी लेख्न पाइन्छ त? किनभने आखिर ए भनेको सिबी को लेन्थ हो, ए भनेको सिबी को लेन्थ हो। अर्को कुरा हामीलाई सी पोइन्टको या बी पोइन्टको दुइटै पोइन्टको कोअर्डिनेट थाहा छ, बाई डिस्टेन्स फर्मुला पनि यो लेन्थ निकाल्न सकिन्छ र यो लेन्थ ए हो भन्ने कुरा पनि हामीलाई थाहा छ होइन। भनेपछि ए इक्वल्स टु सिबी भन्नुहोस् या ए इक्वल्स टु बिसी भन्नुहोस्, कुरा एउटै छ है। यही काम गर्न खोजेको हामीले के भन्न पाइन्छ त? ए इक्वल्स टु कति हुन्छ त? ए इक्वल्स टु कति हुन्छ त? बिसी। अब ए त ए भयो। अब यो ट्रायङ्गलमा बी पोइन्ट कोअर्डिनेट सी कामा जिरो, यसको बी कस ए अनि कति छ? बी साइन ए। भनेको यताको यो सी पोइन्ट हो र यो बी पोइन्ट हो, यो छ सी कामा जिरो र यो कति आएको छ त? बी कस ए अनि बी साइन ए आएको छ होइन र? हेरौँ एकचोटि फेरि होइन, B cos A B sine A अनि सी कामा जिरो, ठिक छ। अब by distance formula A equals to root over निकाल्नुहोस् अब बिसी कति हुन्छ? B cos A minus C को whole square by distance formula, यहाँको एक्स कोअर्डिनेट माइनस यहाँको एक्स कोअर्डिनेट होइन, जुनलाई अगाडि पछि गर्दा फरक पर्दैन। फेरि बी साइन ए माइनस जिरो भनेको x two minus x one comma y two minus y one भन्नुहोस् या x two minus x one भन्नुहोस् या x one minus x two भन्नुहोस्, होल स्क्वायर छ, फरक पर्दैन, एउटै कुरा हो। अब यहाँबाट स्क्वायरिङ बोथ साइड गर्नुहोस्, यो भनेको ए को स्क्वायर, स्क्वायरले यो रुटलाई क्यान्सल गर्छ, बाँकी के त? B cos A minus यो सी को होल स्क्वायर प्लस यो कति हुन्छ? बी स्क्वायर साइन के अरे यहाँ होल स्क्वायर हुन्छ होइन, यो माइनस जिरो गर्दा अब बी साइन ए मात्र बाँकी, यो स्क्वायर भनेको बीमा आयो र साइन स्क्वायर ए पनि भयो। ओके, ठिक छ, ठिक छ। अब यसलाई ए स्क्वायर यसलाई ब्रेक गर्नुहोस्, ए माइनस बी होल स्क्वायरमा के हुन्छ? B square cos square A Minus 2bc cos A plus अनि c को c square भयो प्लस यो भनेको b square sine square A भयो हैन, यो भनेको a square. अब यो b cos square A b sine square A, b square common तान्नुहोस्, के हुन्छ cos square A plus sine square A अनि माइनस 2bc cos A यो वाला टर्म अनि प्लस c square बाँकी छ हैन र। यसैलाई फेरि a square equals to यो भनेको b square, किनभने cos square plus sine square कति हुन्छ त 1 हुन्छ। फर्मुला छ ट्रिग्नोमेट्रीमा, के छ formula cos square A plus sine square A को भ्यालु कति हुन्छ ट्रिग्नोमेट्रीमा 1 हुन्छ हैन, यो फर्मुला छ, त्यसैलाई युज गरेको हैन। यसो भए के बाँकी त माइनस 2bc cos A plus कति छ c square छ। अब के गर्नुहोस् 2bc cos A लाई लेफ्टतिर तान्नुहोस्, अर्कोतिर यो b square plus c square र a लाई पनि लेफ्टमा राइटमा पठाइदिनुहोस् हैन, लेफ्टबाट राइटमा पठाइदिनुहोस् हैन। अब यहाँबाट के भन्न पाइन्छ cos A equals to b square plus c square minus a square by 2bc लेख्न पाइन्छ र यही हो कोसाइन रुलको पहिलो फर्मुला, ठिक छ। Cos A equals to b square plus c square minus a square by 2bc। अब यसमा बुझ्ने कुरा सबभन्दा मेन कुरा के छ भने यो त क्यालकुलेसनको पार्ट मात्रै हो, ए इक्वल्स टु BC गरेको, त्यसपछि डिस्टेन्स फर्मुला एप्लाई गरेर गर्दै जाने, बेसी क्यालकुलेसनहरू छ गर्दै जाने गर्दै जाने, ट्रिग्नोमेट्रिक एउटा फर्मुला युज भयो र लास्टमा रिक्वायर्ड रिजल्ट आउँछ। यसमा यो भनेको क्यालकुलेसनको पार्ट हो, यसमा केही पनि समस्या छैन, या नबुझ्ने कुरा या के गर्ने भन्ने कुरा त्यस्तो केही पनि छैन। मेन कुरा भनेको यो स्टेटमेन्टलाई कोसाइन ल भन्छ या यसैलाई अर्को तरिकाले हैन के सोध्न सक्छ भन्दाखेरि state and prove cosine law भनेर पनि मात्रै सोध्न सक्छ है। यो इन एनी ट्रायङ्गल भनेर स्टेटमेन्ट नदिन सक्छ, यो स्टेटमेन्ट मात्रै दिएर हैन यसलाई स्टेट एन्ड प्रुभ गर्न भन्न सक्छ। या सिम्पली कहिलेकाहीँ इक्जाममा स्टेट मात्रै पनि आउन सक्छ 1 मार्क्समा, स्टेट कोसाइन ल भनेर पनि आउन सक्छ। त्यति बेला के गर्ने कोसाइन ल स्टेट गरिदिने, इन एनी ट्रायङ्गल लेख्ने हैन। र यो जुन तिनवटा छ तिनवटामा कुनै एउटा मात्रै लेख्दा पनि हुन्छ, तिनवटा लेख्नु पर्दैन, ठिक छ। अब कुरा आउँछ cos A cos B cos C तिनवटा छ। अब यो तिनवटालाई प्रुफ गर्नुपर्छ सँगै पर्दैन, कुनै एउटा गर्ने बाँकी दुईटालाई सिमिलरली लेख्ने। जस्तै मैले के गरेको त यसलाई यो वाला पार्टलाई प्रुफ गरेको, यो cos A वालालाई, बाँकी दुईटालाई गरेका छैन, बाँकी दुईटा सिमिलरली गर्ने। जस्तै अब प्रुफ हुन्छ कसरी त, त्यसो भए प्रुफ कसरी हुन्छ त, त्यसको लागि के छ भन्दाखेरि यदि भर्टेक्स A लाई ओरिजिनमा राख्ने हो भने cos A वाला रिजल्ट दिन्छ। अब यदि भर्टेक्स B लाई ओरिजिनमा राख्ने हो भने जस्तै भर्टेक्स B लाई यहाँ ल्याउनुहोस्, ए यहाँ जान्छ, सी फेरि यसो भनेको यो भर्टेक्स एबिसी लाई एकचोटि फेरि यसरी घुमाइदिनुहोस्, घुमाउँदाखेरि बी यहाँ आउँछ सरेर, ए चाहिँ यहाँ सी को ठाउँमा पुग्छ, सी चाहिँ बी को ठाउँमा पुग्छ। त्यति बेला के हुन्छ cos B को रिजल्ट प्रुफ हुन्छ। यदि तिमीले भर्टेक्स C लाई ओरिजिनमा राख्ने हो भने cos C का रिजल्ट निकाल्न सकिन्छ। कुन भर्टेक्सलाई ओरिजिनमा राख्छौ त्यसकै रिजल्ट प्रुफ हुन्छ। अब जुनैलाई राख्दा पनि फरक पर्दैन, कुनै एउटा प्रुफ गर्ने बाँकी दुईटालाई के गर्ने सिमिलरली लेख्ने हो। तिनटै प्रुफ गर्नु पर्दैन, कुनै एउटा गर्ने बाँकीलाई सिमिलरली। र त्यो केमा डिपेन्ड गर्छ भनेपछि कुन भर्टेक्सलाई ओरिजिनमा राख्छौ त्यसमा डिपेन्ड गर्छ कि कुन रिजल्ट प्रुफ हुन्छ। क्लियर छ? त्यसपछि यो सबै काम गर्ने यो ट्रायङ्गल यस्तो खालको ट्रायङ्गल लिने जसमा भर्टेक्स चाहिँ ओरिजिनमा एबी साइड एलोङ यहाँ छ हैन। त्यसपछि पर्पेन्डिकुलर ड्र गर्ने र यो पोइन्टको कोअर्डिनेट निकाल्नको लागि cos A sin A निकाल्ने, यो कोअर्डिनेट आउँछ। त्यसपछि बाई डिस्टेन्स फर्मुला दुईटालाई इक्वेट गर्ने र प्रुफ हुन्छ। ठिक छ? यो कोसाइन ल क्लियर छ।
अर्को छ हामीसँग नेक्स्ट साइन ल। कोसाइन ल हामीले गरेको, अब हामीले साइन ललाई प्रुभ गर्ने। स्टेट छ, स्टेट गरिसकेका छौँ हामीले, अब प्रुभ गर्ने। साइन लले के भन्छ? State and prove sine law भनेर आउन सक्छ, या in any triangle prove that sine A by A equals to sine B by B equals to sine C by C हुन सक्छ, या यसैलाई अर्को तरिकाले चेन्ज गरेर A by sine A equals to B by sine B equals to C by sine C भनेर पनि सोध्न सक्छ। क्लियर छ? A by sine A equals to B by sine B equals to C by sine C भनेर पनि सोध्न सक्छ। ओके, ठिक छ। अब यसलाई प्रुभ कसरी गर्ने? प्रुभ गर्ने तरिका सेम छ। सेम भनेको सुरुका कुराहरू सेम छ, अलिकति पछि गएर चेन्ज गर्नुपर्छ। अब ल चेन्ज भनेको अलिकति चेन्ज नगरिकन त हुँदैन, अलिकति चेन्ज त गर्नै पर्छ, सबै कुरा सेम त राख्न मिल्दैन हैन। सेम भनेको सेमै गरेर फेरि त कोसाइन ल नै आउँछ हैन, अर्को ल त प्रुफ हुँदैन। ठिक छ, ओके। अब के गर्नुहोस्, यसमा एउटा ट्रायङ्गल बनाइदिनुहोस्। ठिक छ, सेम तरिकाको ट्रायङ्गल बनाइदिनुहोस्। ट्रायङ्गल बन्यो हैन, ठिक छ। यो एक्स एक्सिस, यो वाई एक्सिस, यो ओरिजिन, यो भर्टेक्स ए, यसलाई भर्टेक्स बी र यसलाई भर्टेक्स सी। ठिक छ। सुरुमा लेख्ने कुरा सेम लेख्ने। सेम भनेको हेर्नुहोस् है, सुरुको कुरा भनेपछि हेर्नुहोस्, यो यसमा जुन यो ट्रायङ्गल सेम बनाउने, यो सेम लेख्ने, कुन सेम लेख्ने भनेको यो सेम टु सेम लेख्ने। ठिक छ। त्यसपछि हामीलाई यसमा यो पर्पेन्डिकुलर ड्र गरिसकेपछि हामीलाई यो हाइट मात्रै चाहिन्छ भनेको बी साइन ए मात्रै चाहिन्छ भनेको यो वाला पार्ट गर्नु पर्दैन, यो वाला पार्ट गर्ने। ठिक छ, सेम गर्ने, यो पनि आउँछ, यो वाला पार्ट गर्नु पर्दैन, यो साइन ए वाला गर्नुहोस्, किनभने हामीले यसमा यो लेन्थको आवश्यकता छैन, हामीले यो पर्पेन्डिकुलर हाइट भयो पुग्छ, बेस सी छँदैछ यसमा होइन, त्यही भएर यो पर्दैन, बाँकी सबै कुरा पर्छ। म अर्कोमा जाउँ, अब सेम टु सेम छ। ठिक छ। अब हेर्नुहोस्, त्यसो भए अघिको जस्तै गर्दाखेरि यो पोइन्टको कोअर्डिनेट होइन, या कोअर्डिनेट त के भने यो के अरे यो भर्टेक्स ए पनि यो साइडको लेन्थ ए भयो होइन, यो साइडको लेन्थ ए भयो, यो बी भयो र यो कति भयो, साइड लेन्थ सी भयो। सेम वेमा के गर्ने हामीले पर्पेन्डिकुलर ड्र गर्ने, के गर्ने सेम वेमा के गर्ने पर्पेन्डिकुलर ड्र गर्ने। यो पर्पेन्डिकुलर यहाँबाट ड्र गरियो, ठिक छ, पर्पेन्डिकुलर ड्र गरियो। लेख्ने तरिकाको ल्याङ्ग्वेज सेम लेख्नु होला, फरक पर्दैन। त्यसपछि यो एङ्गल त ए छ नै हाम्रो हैन, यो एङ्गल त ए छ नै, यो 90 डिग्री भयो, यो राइट एङ्गल ट्रायङ्गल नै भयो, यो राइट एङ्गल ट्रायङ्गल नै भयो अघिको जस्तै। त्यसपछि हैन यो सुरुको हैन प्रुफमा अब सुरुको सबै कुरा सेम छ लेख्नु होला। त्यसपछि अब इन ड्र पर यो ड्र जुन पर्पेन्डिकुलर छ नि यो सबै सेम गर्नु होला, भनेको यहाँसम्म सेम गर्नु होला। त्यसपछि म गरिदिन्छु है, यहाँसम्म सेम गर्नुहोस्, यहाँसम्म गर्नुहोस्, यहाँ यो पछिका कुरा, यो पछिका कुरा म गर्छु, यहाँसम्म चाहिँ सेम टु सेम लेखेर लेख्नु होला, केही फरक छैन। त्यसपछि draw in triangle ACM। अब यहाँ पनि सी छ, यहाँ यो भर्टेक्स सी हो र यो साइड लेन्थ सी हो, क्यापिटल सी हो र यो स्मल सी हो, ठिक छ। ACM मा अब निकाल्नु साइन ए, साइन ए कसो कति पर्पेन्डिकुलर बाई हाइपोटेनस भनेको CM, CM by कति हुन्छ हाइपोटेनस भनेको बी, र यहाँबाट आयो CM equals to B sine A आयो, ठिक छ, यो आइसक्यो। अब आउँछ यो अघिको त सेम कुरा हो, त्यसमा धेरै हामी बुझाइराख्नु पर्दैन। अब यो ट्रायङ्गलको एरिया कति हुन्छ, Area of triangle ABC, area of triangle ABC को जस्तै अब कसै कसैले एरिया अफ लेख्दैन, सिधै यति मात्र लेख्छ, यो भनेको एरिया अफ ट्रायङ्गल हो भनेर बुझ्नुपर्छ। एरिया अफ ट्रायङ्गल एबिसी भनेको फर्मुला के हुन्छ, 1/2 बेस इन्टु हाइट। अब यो भनेको 1/2, बेस भनेको के त, बेस भनेको यसलाई के भने हामीले बेस भन्ने, ए यो के हो त बेस हो, किनभने यहाँ पर्पेन्डिकुलर ड्र जहिले पनि बेसमा गरिन्छ, पर्पेन्डिकुलर कहाँ ड्र गरिन्छ बेसमा गरिन्छ भनेको यो बेस भयो। बेस कति हाम्रो एबी इन्टु हाइट भनेको यो पर्पेन्डिकुलर हाइटको कुरा जहिले पनि हुन्छ, के छ सिएम, र यो 1/2 AB, ए देखि बी सम्मको लेन्थ कति छ त? ए देखि बी सम्मको लेन्थ कति छ? सी छ भनेको सी आयो, इन्टु सिएम भनेको यो सिएम, सिएम कति आएको छ हाम्रो? बी साइन ए, लेख्नुहोस् बी साइन ए, यहाँबाट 1/2 BC sine A, के त? Area of triangle ABC, area of triangle ABC। यसलाई भनौँ बुझ्नको लागि फर्स्ट अहिलेसम्म। अब area of triangle 1/2 BC sine A आयो, किनभने हामीले यो ट्रायङ्गलमा भर्टेक्स एलाई ओरिजिनमा राख्दाखेरि यो एङ्गल ए भयो र यो ट्रायङ्गलको एरिया आयो, यो एबिसी ट्रायङ्गलको बिसी साइन ए। मानौ यदि भर्टेक्स बीलाई यहाँ राख्यो भने फेरि अर्कै आउँछ, यहाँ साइन बी आउँछ। यदि भर्टेक्स सीलाई यहाँ राखेको भए ओरिजिनमा यो एङ्गल सी भनेपछि यहाँ चाहिँ एङ्गल सी आउँथ्यो, बीलाई राख्दा यहाँ साइन बी, सीलाई राख्दा यहाँ के आउँछ? साइन बी आउँछ। भनेको सिमिलरली यो तरिकाले भन्ने, similarly by taking the vertex B and C at origin, then के हुन्छ त? Then area of triangle ABC equals to, हेर्नुहोस् त, area of triangle ABC half BC sine A, यहाँ साइन ए छ भने यहाँ बी र सी छ, यहाँ ए छ भने एङ्गल बी र सी छ। अब यहाँ एङ्गल बी आयो भने के आउँछ? सी र ए आउँछ। भनेको यहाँ एङ्गल ए आएको छ भने साइड ए को के अरे यो साइड लेन्थ ए चाहिँ आउँदैन, भनेको साइड लेन्थ बी र सी आउँछ। यहाँ ए छ भने बी र सी आउँछ भने यही तरिकाले अब बुझ्दाखेरि यहाँ 1/2 CA sine B आउँछ हैन। त्यस्तै गरेर ट्रायङ्गल एबिसी, यो भनेको यदि भर्टेक्स बीलाई ओरिजिनमा राख्दाखेरि यो वाला एरियाको फर्मुला आउँछ, यदि भर्टेक्स सीलाई ओरिजिनमा राख्दाखेरि के हुन्छ? यो वाला एरियाको फर्मुला दिन्छ। अब यो भनेको 2 भयो र यसलाई भनौँ 3। अब फ्रम फर्स्ट, सेकेन्ड एन्ड थर्डको कुरा गर्दाखेरि तिनटै त एउटै ट्रायङ्गलको एरिया हो, यो, यो र अघिको यो वाला तिनटै यही ट्रायङ्गलको एरिया हो। हामीले ट्रायङ्गलको साइजलाई चेन्ज गरेका छैन, साइज सेम साइजको ट्रायङ्गल छ भनेको साइड लेन्थहरू सेम छ। खालि हामीले के गरेको त यो भर्टेक्सहरूलाई यसरी रोटेट मात्रै गरेका छौँ, एकपल्ट एलाई ओरिजिनमा, अर्कोपल्ट बीलाई ओरिजिनमा, अर्कोपल्ट सीलाई ओरिजिनमा, यसरी रोटेट मात्रै गर्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट फर्मुलाहरू देखियो, ठिक छ। र सबैले एउटै ट्रायङ्गलको एरियाले रिप्रेजेन्ट गर्छ र एउटै ट्रायङ्गलको एरियाले रिप्रेजेन्ट गर्नुको मतलब के त? तिनटै फर्मुला सेम हो, तिनटैले रिजल्ट सेम दिन्छ र तिनटैले रिजल्ट सेम दिनुको मतलब के त? तिनटै इक्वल छ, होइन र? तिनटै के छ? इक्वल छ। भनेको फ्रम फर्स्ट, सेकेन्ड, थर्ड के हुन्छ? फर्स्टमा के छ? हाफ BC sine A थियो फर्स्टमा, होइन? सेकेन्डमा के छ? 1/2 CA sine B छ, एन्ड अर्कोमा के छ? 1/2 AB sine के छ? सी छ। सबैमा 1/2 लाई क्यान्सल गर्नुहोस्। BC sine A equals to CA sine B equals to AB sine कति हुन्छ? सी हुन्छ। र सबैलाई के गर्नुहोस्? एबिसी ले डिभाइड गर्नुहोस्, dividing all side by ABC ले डिभाइड गर्नुहोस् है। एबिसी ले डिभाइड गर्दा के हुन्छ? यहाँ बिसी ले बिसी गयो, बाँकी भनेको sine A by A आयो र यहाँ चाहिँ कति छ? साइन बी बाई बी आयो र यो साइन सी बाई के आयो? सी आयो। यही त हामीलाई प्रुभ गर्न भनेका छ र यसैका रिसिप्रोकल गर्दाखेरि के दिन्छ त? ए बाई साइन ए दिन्छ, बी बाई साइन बी पनि दिन्छ, अनि यो सी बाई साइन सी। यसैको रिसिप्रोकल त हो नि, होइन? यो लेख्नुहोस् या यो लेख्नुहोस्मा केही फरक छैन, दुइटै साइन लाउने हो। त्यो लेख्ने तरिकाहरू फरक फरक मात्रै भयो, नभए सेम छ, केही फरक छैन, ठिक छ। यो भयो साइन ल पनि हाम्रो कम्प्लिट भयो। तर साइन लमा फेरि दुईवटा साइन ल छ, एउटा आर वाला छ, यो त बिना आर वाला थियो, अर्को आर वाला छ, त्यसलाई पनि यत्रो अब गरेपछि अब त्यसलाई पनि कम्प्लिट गरौँ न, किन छोड्ने होइन। ल ल साइन ल सेकेन्ड होइन, एउटा साइन ल हामीले फर्स्ट गरेको होइन, त्यसमा फर्स्ट अब लेखेका थिएन सायद होइन। यसमा साइन ल स्टेटमेन्टमा यहाँ चाहिँ यो फर्स्ट साइन ल हो होइन, यो के हो त? फर्स्ट साइन ल हो। अब हामीले गर्ने भनेको second sine law. Second sine law यो प्रोपर्टिज अफ ट्रायङ्गलमा युज हुने भनेको यही वाला ल हो। एप्लिकेसनको म कुरा गर्दैछु, एक्सर्साइजमा जुन एप्लिकेसनहरू छ त्यो यसकै छ धेरै, सबभन्दा बेसी युज हुने भनेको यही वाला फर्मुला हो साइन लको।
उताको फर्मुला त प्रोपर्टी के अरे सोलुसन अफ ट्रायंगल पढ्ने बेलामा युज छ, यसको चाहिँ प्रोपर्टिज अफ ट्रायंगलमा एक्सर्साइजमा यसका धेरै युज छ हैन। सबभन्दा धेरै युज हुने भनेको यही वाला फर्मुला हो हैन। युज गर्ने बेलामा हामीले त्यो पनि हेरौँला। इन एनी ट्रायंगल एबिसीमा A by sin A equals to B by sin B equals to C by sin C equals to 2R छ। यो जुन साइन ल थियो फर्स्टको, यो 2R सँग इक्वल हुन्छ। त्यसो भए आर चाहिँ के हो त? R is the radius of the circumcircle of a triangle ABC। R के हो त? Circumcircle of the triangle ABC। Okay, ठिक छ। अब सबभन्दा पहिलो कुरा अब यो सर्कम सर्कलको बारेमा म अहिले कुरा गरौँ। अफ the triangle ABC को एउटा सर्कल बनाइदिने, सर्कलभित्र ट्रायंगल बनाइदिने। ट्रायंगल कुन त? ट्रायंगल एबिसी। एउटा सर्कल छ येलो कलरको, त्यो भित्र एउटा ट्रायंगल छ एबिसी। अब यो ट्रायंगलमा यो साइडको लेन्थ ए हो, भर्टेक्स बी को अपोजिट साइड यो साइड बी हो भने यो साइड लेन्थ बी हो र भर्टेक्स सी को अपोजिट साइडको लेन्थ कति छ? सी छ। र यो एंगल त्यसो भए के हुने भयो त? एंगल ए हुने भयो। यो एंगललाई के भन्ने त? एंगल ए भन्ने। ठिक छ, ओके। यताकोलाई बी र यताकोलाई सी भन्ने हो। हामीलाई आवश्यकता जति छ त्यति मात्रै गर्ने हो, धेरै किन लेख्नुपर्छ र होइन र। त्यसपछि अब प्रुफका कुरा गरौँ, ठिक छ। अब जस्तै यसमा let O and R be the circum radius and a circum radius होइन, सर्कम सेन्टर। पहिले सेन्टर छ नि त, ओलाई सेन्टर भनेको नि हामीले होइन, कस्तो भएको circum R be the circumcenter and circum radius of the triangle ABC। O के हो? सर्कम सेन्टर हो। आर के हो? Circum radius of triangle ABC। यदि ट्रायंगल के अरे सर्कल भित्र ट्रायंगल बनाएको छ भने त्यसलाई भन्छ circum circle of triangle ABC। किनभने सर्कलको सर्कमफेरेन्समा के हुन्छ, यो ट्रायंगलको तीनवटै भर्टेक्स हुन्छ र यसलाई भन्छ circum circle of triangle ABC। त्यही भएर यसमा सबैमा सर्कम सर्कल जोडेका छ र आर यो ओ भनेको सेन्टर अफ सर्कल नै हो, तर यसमा भित्र ट्रायंगल छ भने त्यही भएर यसलाई सर्कम सर्कल भनेका छ। कसको? ट्रायंगल एबिसी को। र आर के हो त? सर्कम रेडियस भन्न खोजेको मैले। त्यसो भए that is त्यसो भए बिओ इक्वल्स टु के हुने भयो त? आर हुने भयो। एन्ड ओडी इक्वल्स टु के हुने भयो त? आर हुने भयो। यो पनि रेडियस र यो पनि रेडियस। त्यसो भयो भने बिडी इक्वल्स टु के भन्न पाइन्छ त? 2R लेख्न पाइयो नि त होइन। बिडी इक्वल्स टु के लेख्न पाइयो? 2R लेख्न पाइयो। हुन त यसमा प्रोड्युस्ड बिओ टु डीसम्म, बिओलाई डीसम्म प्रड्युस गर्ने भनेर पनि लेख्न सकिन्छ। धेरै कुरा लेख्ने छ, तर मैले धेरै ल्याङ्ग्वेज लेख्ने कोसिस गरेका छैन। धेरै ल्याङ्ग्वेज भनेको विद्यार्थीलाई अलिक गाह्रो गाह्रो लाग्न थाल्छ कता कता होइन। त्यही भएर मैले धेरै ल्याङ्ग्वेज चाहिँ लेख्ने गरेका छैन, अलि सर्टमा लेख्न खोजेको होइन। ठिक छ। अब एउटा कुरा, अब यो एउटै सर्कमफेरेन्समा बनेको एङ्गल भनेपछि यो एङ्गल एलाई हेर्नुहोस् त, एङ्गल ए र एङ्गल डी इक्वल हुन्छ कि हुँदैन? एङ्गल ए र एङ्गल डी इक्वल हुन्छ होइन। यो एङ्गल ए र एङ्गल डी के हुन्छ? इक्वल हुन्छ। यो एङ्गल ए हो भने यो डी भन्न खोजेको मैले, यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ। यो एङ्गल ए हो भने यो एङ्गल पनि कति हुन्छ? ए नै हुन्छ। फ्रम फिगर यहाँ लेख्न सकिन्छ, फ्रम फिगर के लेख्न सकिन्छ भन्दाखेरि angle BAC equals to angle BDC लेख्न सकिन्छ। र दुईटा एङ्गल के हो त? एङ्गल ए हो, एङ्गल ए भनिदिने। अर्को कुरा, यो लाइन भनेको जुन यो बिडी लाइन छ, यो भनेको त डायमिटर हो र डायमिटरको दुईटा इन्ड पोइन्टलाई सर्कलको सर्कमफेरेन्समा कुनै ठाउँमा जोड्दाखेरि यसले के एङ्गल बनाउँछ त? 90 डिग्री बनाउँछ। भनेपछि यो ट्रायङ्गल बिडिसीमा यो एङ्गल कति छ? 90 डिग्री छ होइन। बिडिसीमा यो एङ्गल कति छ? 90 डिग्री छ। यो एङ्गल ए भयो, यो 90 किन त? यो BD भनेको के हो त? डायमिटर हो र यो डायमिटरको इन्ड पोइन्टलाई सर्कलको कुनै ठाउँमा सर्कलको सर्कमफरेन्समा यस दुईतिरबाट जोड्दाखेरि यो एङ्गल जहिले पनि 90 डिग्रीकै बन्छ। यो थ्योरमै पढ्नु भयो होला सायद है पहिले, ठिक छ। त्यसो भए भने यो एङ्गल 90 डिग्री, यो साइड लेन्थ ए र यो एङ्गल ए छ। अब यो भने कुन ट्रायङ्गल बनाउ त? राइट एङ्गल ट्रायङ्गल BCD। कुन ट्रायङ्गल भयो? Right angle triangle. अब हेर्नुहोस् है, इन ट्रायङ्गल BCD को कुरा गर्नुहोस्, इन ट्रायङ्गल BCD को कुरा गर्नुहोस्। यो ट्रायङ्गलमा साइन ए इक्वल्स टु के लेख्ने त? साइन ए इक्वल्स टु के हुन्छ? P by H। अब हेर्नुहोस् त, यो एङ्गल ए हो, यो 90 डिग्री हो भनेको यो भयो बेस, यो भयो पर्पेन्डिकुलर र 90 डिग्रीको अपोजिट भनेको हाइपोटेनस भनेको यो पर्पेन्डिकुलर र यो हाइपोटेनस भनेपछि साइन ए इक्वल्स टु के लेख्न पाइन्छ? BC by hypotenuse भनेको BD लेख्ने होइन। र यहाँबाट sine A equals to के लेख्न पाइयो त? BC। B देखि सी सम्मको लेन्थ कति छ त? ए छ। र BD भनेको के हो त? डायमिटर हो। र BD equals हामीले के भनेको छौँ? 2R हुन्छ। यो भयो 2R। र यहाँबाट हामीले कन्क्लुड गर्न सकिन्छ A by sine A equals to के हुने भयो त? 2R हुने भयो। A by sine A equals to के आयो त? 2R आयो। A by sine A equals to 2R आयो। A by sine A 2R। यो कति बेला आयो त? जति बेला भर्टेक्स ए लाई यहाँ राख्दाखेरि यो रिजल्ट आयो। यदि मैले भर्टेक्स बी लाई रोटेट गरेर यहाँ लग्यो भने यो एङ्गल बी दिन्छ। एङ्गल बी भनेको यहाँ बी बाई साइन बी आउँछ। यदि अझै घुमाउँदाखेरि भर्टेक्स सी लाई यहाँ लगायो भने यो एङ्गल सी हुन्छ र यो एङ्गल सी भनेको यो एङ्गल पनि सी, र त्यति बेला रिजल्ट दिन्छ C by sine C equals to कति हुन्छ त? 2R हुन्छ होइन र? के हुन्छ? 2R। त्यसो भए similarly B by sine B equals to 2R लेख्न सकिन्छ, C by sine C equals to पनि 2R लेख्न सकिन्छ, ठिक छ। सो अब हेर्नुहोस् त, यो पनि A by sine A 2R सँग equal, B by sine B पनि 2R सँग equal, C by sine C पनि 2R सँग इक्वल। त्यसो भए A by sine A equals to B by sine B equals to C by sine C equals to के लेख्न पाइन्छ? 2R। र यही त हामीलाई प्रुभ गर्न भनेका छ, प्रुभ हैन, प्रुभ भयो, ठिक छ। Cosine law, sine law first, sine law second, तीनवटैको derivation छ, तीनवटै प्रुभ भइसक्यो। अब बाँकी रहेको फर्मुलाहरू छ, त्यो फर्मुलाहरू हामीले लेख्ने काम मात्रै गर्ने, बाँकी त्यसपछि अर्को पार्टमा हामी एक्सर्साइजमा जाने। लास्ट हाम्रो साइन कोसाइन पछि अर्को छ प्रोजेक्सन ल छ हैन। यो प्रोजेक्सन लमा हैन, इन ट्रायङ्गल एबिसीमा एबिसी को फर्मुला छ, A equals to B cos A plus C cos B भयो, यो रिजल्ट छ। अर्को बी इक्वल्स टु हैन बी कस एबिसी तिनटैमा छ। अब हेर्नुहोस् यसमा फरक के छ भने चाहिँ यहाँ ए आइसकेपछि यहाँ हेर्नुहोस् त ए छैन, B cos C plus C cos B, B आयो भने बी एमा छैन, A cos C plus C cos A अल्टरनेटमा आएको छ ए र सी। अब अगाडि आएको स्मल एबिसी भनेको साइड लेन्थ हो हैन, यो भित्र कससँग आएको यो एबिसी भनेको क्यापिटल एबिसी हो र यो भनेको एङ्गल हो। त्यस्तै गरेर सीमा छ, सी छ भने ए बी छ, बी ए छ, सी छैन। त्यस्तै गरेर फेरि अब हाफ एङ्गलमा आउनुहोस्। अब यसको युज अलिक कमै छ, यतातिरको पनि अलि युज कमै हुन्छ। सबभन्दा धेरै युज भनेको त्यही साइन लको सबभन्दा धेरै हो, 2R वालाको, अलिकति कोसाइन लको पनि छ होइन, तर सबभन्दा धेरै भनेको साइन लको 2R वाला छ, ठिक छ। अब फर्मुला हो हेरिहालौँ होइन। हाफ एङ्गल ल भनेको एनी ट्रायङ्गल एबिसीमा साइन ए बाई 2 भनेको अब ए छ भने यहाँ माइनस बी छ, माइनस सी छ, तल बिसी छ, ए नै आएका छैन। त्यस्तै गरेर यहाँ बी छ भने अब माइनस ए माइनस सी तल एसी छ, सी छ भने माइनस ए माइनस बी छ, एबी छ होइन। त्यस्तै गरेर अब कस एमा आउनुहोस्। अब कस एमा के छ भने चाहिँ यहाँ ए छ भने S into S minus A छ बाई बिसी छ, बी छ भने S into S minus B छ, ए थियो भने माइनस ए, बी छ भने माइनस बी, सी छ भने माइनस सी।
अब ए छ भने यहाँ बिसी आयो, ए आउँदैन, बी छ भने सी आयो, बी आउँदैन, सी छ भने एबी आयो, सी आउँदैन। त्यस्तै गरेर अब tan A by two, tan A by two भनेको साइन ए बाई टू र कस ए बाई टूको रेसियो, रेसियो गर्दा यसमा पनि तल बी, बी बाई सी, यसमा पनि तल बी बाई सी काट्यो, माथि रहेको S in S minus B, S minus C र यसका S into S minus A, त्यसकै रेसियो त छ नि। हेर्नुहोस् त तिनटैमा ठ्याक्कै मिलेको छ होइन यो कुरा। त्यसपछि अर्को छ triangle, area of triangle ABC. Area of triangle ABC को कुरा गर्दाखेरि एबिसी बाई फोर are हुन्छ। अब एसी भनेको एबिसी भनेको साइड लेन्थ भयो, त्यसको प्रोडक्ट बाई फोर are. अब आर भनेको के हो त? Radius of the circumcircle of a triangle ABC. अघि भर्खर साइन के अरे साइन लको सेकेन्ड पार्टमा कुरा गरेको भनेको साइन ल सेकेन्डमा हामीले यसको बारेमा कुरा गरेको आर र सेन्टर ओ भनेको radius and centre of the circumcircle of a triangle ABC. यो हो फर्मुलाको पार्ट। फर्मुलाको पार्ट हाम्रो कम्प्लिट भयो। अब हामीले गर्ने भनेको एक्सर्साइज।